एकैछिन, यत्रो कार्यक्रम अवधिभर पक्कै पनि तपाईँहरूका तिता मिठा अनुभवहरू छन् होला, होइन? केही कुरा भन्न चाहनुहुन्छ होला। यहाँ सबै बोल्ने मलाई पनि चित्त नबुझेको बोल्ने कुरा सबै पुरुषहरूले मात्र बोल्नुभयो, कोही महिला बोल्नका लागि तयार हुनुहुन्थेन। हामीले सोधी खोजी गरेका थियौँ। अहिले यो कार्यक्रम सकिने बेलामा एकजना महिलाले, दिदीले म केही कुरा राख्न चाहन्छु भने, दुईजना हुनुहुन्छ, राख्न चाहन्छु भनेकाले यो माइक्रोफोन माननीयज्यूकै अनुमतिबाट एकजनालाई यो एक आवाज सुन्दैन भन्दै हुनुहुन्छ। म माइक उहाँ आदरणीय दिदीलाई दिन चाहन्छु। यो माइकको ब्याट्री डाउन भएको हुनसक्छ, तपाईँहरूको ब्याट्री डाउन नहोस्। यतिन्जेल तपाईँको साथका लागि हामी आभार छौँ। यो कार्यक्रम सञ्चालन गर्ने अवधिभर केही त्रुटिहरू भएका छन् भने हामीलाई यहाँ अघि भर्खर नेपाली समाज युएका तर्फबाट एउटा चिरकटु आएको थियो, बोल्न नदिनु भएकोमा धन्यवाद भनेर। हामी त्यो नियतवश गरेका होइनौँ, हामीले तपाईँहरूलाई बोलाएका पनि हौँ र यसमा हामी करेक्सन गर्नेछौँ। उहाँ संयोजकज्यूले अहिले भन्नु नै हुनेछ, तर यो माइक्रोफोन मैले एकपटक दिदीलाई दिन्छु, त्यसपछि हामी फोटो सेसन गरौँला। तपाईँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक आभार गरौँ। एकचोटि तपाईँ सबैले सबैका लागि ताली बजाएर हामी कार्यक्रमको विसर्जन गर्छौँ।
धन्यवाद सञ्चालकज्यू। जय घन्टी। म कसैलाई सम्बोधन गर्न चाहिनँ, समय थोरै हुँदा। म के भन्न चाहन्छु भने नेपालमा बसेका भ्रष्टाचारीलाई मात्रै कारवाही गर्ने होइन कि दुबईमा बस्ने भ्रष्टाचारीलाई पनि कारवाही गर्नु। एउटा जेन्ट्स लेडिज मान्छेलाई, जेन्ट्स मान्छे त अरबीको कन्ट्रीमा बाहिर बस्न सक्छ, म जस्ता लेडिज मान्छे बाहिर बस्दा के सुरक्षित होला? यो कुरा यहाँ विदेशमा बस्ने दलेहरूले कुरा बुझ्नुभयो, उहाँबाट उहाँ त दलेलाई पैसा हामीले बुझाइयो, यहाँबाट पनि मैले जो 2 लाख रुपियाँ तिर्न परेको यहाँ अर्काको घरमा काम गर्न जाँदा मैले 18 घन्टा काम गर्छु, 6 महिनासम्म काम नोकरी नपाइएर त्यस पछाडि टोइलेटको पानी खाएर बस्दा दलेहरूले एक त पैसा पनि लिन्छन्, अर्को मसँग एक रात बितायो भने दलेहरू त्यस्तालाई कारवाही कसले गर्छ? कोही दाजुभाइ दिदीबहिनीले आवाज उठाउन सक्नुहुन्छ कसैले? त्यही भएर नेपालमा बसेका भ्रष्टाचारलाई मात्र होइन कि दुबईमा बस्ने भ्रष्टाचारलाई पनि यहीँका मान्छेले होस् कि नेपालबाट नेताहरूले होस् कारवाही चाहिँ गर्नुपर्छ। के भन्न चाहन्छु र भन्ने कुरा धेरै छन्, तर समयको अभावले म धेरै टाइम लिन सकिनँ। भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। विदेशमा बसेका दाजुभाइहरू घन्टीमा भोट दिनु होला र आफ्ना बाबुआमालाई सम्झाउनु होला। तपाईँलाई मैले यहाँबाट के सुझाव सल्लाह दिन्छु भने रवि दाइले जित्दा पनि हार्दा पनि उहाँलाई मैले हर जेल मैले सधैँ सबभन्दा ठुला भगवान् पशुपतिनाथको सधैँ जय होस् भन्थेँ। उहाँ अदालतमा हुँदा र कारागारमा त एउटा चेलीको सन्देश पठाइदिनु होला कि तपाईँको चेली विदेशमा पनि तपाईँलाई सम्झेर दिनरात रोइछन् भनेर। अन्यायको अन्त्य हामी विदेशमा बस्ने नेपाली दाजुभाइहरूले कसैले पनि देख्न सकेका छैनौँ। त्यही भएर तपाईँहरू यहीँ हुनुहुन्छ, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँ पनि भोलिबाट ठुलो नेता भइसकेपछि एमाले काङ्ग्रेस र माओवादी जस्तो भ्रष्टाचारी नबन्नु होला भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। जय।
साथीहरू, एउटा चाहिँ अन्तिममा मैले त्यहाँ बसेर धेरै पटक आयोजकलाई यत्रो दिदीबहिनीहरू हुनुहुन्छ, कसैलाई बोल्न अनुरोध गरौँ न भनेर भनि नै रहेको थिएँ, तर अब मैले त्यो पाउन सकिनँ, म त्यसमा दुखी नै छु। तर केही नभए अन्तिममा दिजुले अलिकति चाहिँ त्यो अलिकति मलाम लगाइदिनु भयो, त्यसको लागि धन्यवाद। मैले के चाहिँ यहाँलाई यो उहाँले यो कुरा उठाएको हुनाले एउटा सूचना दिन्छु यहाँहरूलाई। अहिले नेपालबाट दुबईलाई ट्रान्जिट गरेर अपराध भइरहेको छ भनेर सुनिदिनु होला। दुबईमा एउटा इन्टरपोल नेपालको तर्फबाट अध्ययन भइरहेको छ, यो कुरा यहाँहरूलाई जानकारी होस्। कोही पनि नेपाली किन नहोस्, ढिलो छिटो यहाँ बसेर अपराध गर्नेहरूले पनि भाग्न पाउने ठाउँ छैन, त्यसलाई काम भइरहेको छ, त्यसमा हामीले पनि सहयोग गरिरहेका छौँ। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी नेपालीहरूले नै नेपालीहरूलाई ठगिरहेको छ धेरै ठाउँमा, त्यसैले त्यसको अन्त्य गरौँ साथी हो। हामी आफैले हाम्रो चेलीबेटीलाई नठगौँ, हाम्रो दाजुभाइलाई नठगौँ, बिचल्ली नबनाऊ, त्यो अपराध हो, त्यसले हामीलाई सराप छ, त्योबाट हामी खुसी प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले दिजुले भनेको कुरालाई पूर्ण सहमति जनाउँदै म मेरो तर्फबाट, एउटा सङ्घीय सांसदको तर्फबाट नेपाल सरकारलाई यो तपाईँले अहिले भनेको कुरा जस्ताको तस्तै पुर्याउनेछु। म यो यहाँलाई प्रतिबद्धता र अर्को चाहिँ सभापतिज्यूलाई यहाँले पठाएको सन्देश आज नै म आज बेलुका टेलिफोन संवाद हुँदा सुनाउनेछु, यो प्रतिबद्धता व्यक्त गर्दछु। र अन्तिममा अघि पनि भने धेरै साथीहरूले बोल्न चाहँदा चाहँदै आज बोल्न पाउनु भएको छैन, त्यसको सबै क्षमा म माग्न चाहन्छु। त्यसकारणले आज अन्यथा नलिदिनु होला, समयको अभाव भयो। अर्कोचोटि यसपटक बोल्नेकाहरूलाई बोल्न नदिनु होला र नयाँ मान्छेले बोल्न दिनुहोला। हस्, नमस्कार।
अन्त्यमा एउटै कुरा भन्न चाहेँ कि नेपाली समाज युएका अध्यक्षज्यूले नेपाली समाज युएलाई बोल्न नदिएकोमा धन्यवाद भनेर पठाउनु भएको रहेछ सन्देश। तर अध्यक्षज्यू तोकिएको समयमा हजुरको कार्यव्यस्तताले आइपुग्नु भएन, तर प्रमुख सल्लाहकार वेद प्रसाद अर्यालज्यूले नेपाली समाज र नेपाली समाज युएसँग आबद्ध सङ्घ संस्थाको तर्फबाट उहाँले सुरुमै सम्बोधन गरेर बोलिसक्नु भएको जानकारी गराउँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।